कोभिड महामारीपछि नेपालीहरूमा पनि घुम्ने बानी बढेको छ भने गन्तव्यमा विदेशी भन्दा नेपाली पर्यटकको संख्या बढी देखिन थालेको छ। तर अझै पनि नेपाली पर्यटकहरूको तथ्याङ्क सम्बन्धित निकायले राखेको पाइँदैन। विदेशी पर्यटक आगमन बढिरहेको भए पनि खर्चालु पर्यटक भने नेपाल नआएको देखिन्छ। नेपालका पर्यटन गन्तव्यहरू महँगो हुन थालेको छ भने पूर्वाधार र अव्यवस्थित प्रणालीका कारण यात्रा पनि कष्टकर हुने गरेको छ। मुख्य कुरा त न सबै स्थानमा हवाई सेवा पुगेको छ, न त स्तरीय सडक नै। जहाँ पुगेको छ त्यहाँको सेवा पनि भरपर्दो छैन। अर्कातिर हवाई भाडा महँगिएको छ। सरकारी ध्वजावाहक कम्पनीसँग पर्याप्त विमान छैन। सरकारको पर्यटन नीति परिमार्जन आवश्यक छ, तर अहिले खाका बनेर मन्त्री परिषदमा पुगेको मात्र छ। भ्रमण र होटलमा भएका खर्च मात्र तथ्याङ्कमा देखिने हुँदा पर्यटकले अन्य क्षेत्रमा पनि नदेखिने खर्च गरिरहेको हुने नेपाल पर्यटन बोर्डको भनाइ छ। तथ्याङ्कका अनुसार प्रति पर्यटक खर्च $41.5 भनिए पनि बोर्डले गरेको सर्वेक्षणमा यो खर्च $86को हाराहारीमा देखिएको छ। हवाई भाडा महँगो भएका कारण पनि विदेशी पर्यटक मारमा परेको बोर्डका निर्देशक मणिराज लामिछाने बताउनुहुन्छ, तर गन्तव्य भने महँगो नभएको उहाँको दाबी छ।
गन्तव्यहरू नेपालमा महँगो भयो भनेर विदेशीकोमा त खासै त्यस्तो कम्प्लेन छैन होइन। विदेशीले मुख्य रूपमा अहिले गरिरहनु भने चाहिँ एयरफेयरको हिसाबमा चाहिँ अलिकति आउनको लागि महँगो छ चाहिँ भनिरहेको हुन्छ। त्यो चाहिँ अब किनभने नेपालमा आफ्नो राष्ट्रिय ध्वजावाहक वायु सेवा अलिकति कम भनौँ नम्बर कम भएको हुँदाखेरिमा चाहिँ नि विदेशी वायु सेवाहरूले कहिलेकाहीँ अलिकति भनौँ न सिचुएसन अनुसार चाहिँ कहिलेकाहीँ त्यो फेयरहरू अचानकले बढाइदिने पनि गरिरहेको देखिन्छ। अब हाम्रो आधिकारिक हिसाबमा हेर्दाखेरिमा 41.5 चाहिँ प्रति पर्यटक प्रतिदिन खर्च गरिरहेको देखिन्छ। तर अब हाम्रो एउटा सानो स्याम्पल सर्वे गर्दाखेरिमा चाहिँ $86को हाराहारीमा निक्लेको छ। अब यसलाई हामी राउन्ड the year गर्ने भनेर यो आर्थिक वर्षमा हामीले सुरु गर्न लागेका छौँ। यस पछाडि चाहिँ एकिन रूपमा अब यो 41 मात्रै हो कि अथवा त्योभन्दा माथि छ भन्ने कुरो थाहा होला।
सरकारको प्राथमिकतामा पर्यटन क्षेत्र नपरेको व्यवसायीको गुनासो छ। नेपालमा गन्तव्यसम्म पुग्ने पूर्वाधार नभएका कारण पनि नेपालीहरू विदेश घुम्न जाने गरेको Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष कुमारमणि थपलियाको भनाइ छ। सरकारले अब कुरा मात्र नभएर काम पनि गरेर देखाउनु पर्ने उहाँको भनाइ थियो।
यसमा सिधै भन्दाखेरि सरकारलाई नमिठो लाग्न सक्छ, सरकारलाई पर्यटक चाहिएको छैन। कहिले भ्याट बढाइदिएको छ, कहिले 50,000, 60,000, 1 लाखसम्म दिल्लीको भाडा बढाइदिएको छ। लास्ट मिनटको बुकिङहरू कुनै पनि क्यान्सलेसन नेपालमा आएको छैन अहिले। नेपाल त डेस्टिनेसन त 2-3 दिन चाहिँ जाउँ न नेपाल गएर आउँ भन्ने हुन्थ्यो। अब एउटा पनि अहिले नयाँ बुकिङ छैन भनेपछि नेपाल सरकारको प्रायोरिटीमा पर्यटन परेकै छैन। नेपालको भित्र घुम्नलाई चाहिँ आफ्नो पूर्वाधार छैन। तपाईँको यहाँबाट पोखरा जान 7 घन्टा लाग्छ, 8 घन्टा लाग्छ। चितवन जान तपाईँको लुम्बिनीको बाटो त्यस्तो छ, तपाईँको फ्लाइटको सेफ्टी कम छ भनेपछि त्यस कारणले गर्दाखेरि पनि यो नेपालीहरू चाहिँ अलिकति बाहिर एक्सपोजर बढी भइरहेको अवस्था हो।
राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको असोजसम्म भ्रमण व्यय अर्थात् नेपालीले विदेशमा गर्ने खर्च 55 अर्ब 78 करोड रुपैयाँ रहेको छ। यस अवधिमा भ्रमण आय अर्थात् विदेशी पर्यटकले नेपालमा गरेको खर्च 17 अर्ब 72 करोड रुपैयाँ छ। यस प्रकार 3 महिनामा विदेशी पर्यटकले नेपालमा गर्ने खर्चभन्दा नेपालीले विदेशमा गर्ने खर्च बढेको छ। 3 महिनामा भ्रमण आय सामान्य मात्रै बढेको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनामा भ्रमण आय 17 अर्ब 13 करोड थियो। भ्रमण व्यय भने उकालो लागेको छ। अघिल्लो वर्ष यसै अवधिमा भ्रमण व्यय 51 अर्ब 80 करोड रुपैयाँ मात्र थियो। नेपालमा पर्यटनको विकासका लागि सरकार र निजी व्यवसायीको सहकार्य अत्यन्तै आवश्यक छ। निजी क्षेत्रले पर्यटन विकासका लागि गरेका प्रयासलाई सरकारले होस्टेमा हैस्टे मात्र गर्ने हो भने पनि नेपालको पर्यटन विकास र देशको अर्थतन्त्रमा नै सुधार आउन सक्छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सुभाष थापाको रिपोर्ट।